दर्शकवृन्द, प्राइम लाइभमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यति बेला हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुग्दै आम उम्मेद्वार सँगसँगै जनतासँग साक्षात्कार गर्दै जनताका समस्या, जनताका गुनासा र उम्मेद्वारका एजेन्डाका विषयमा केन्द्रित रहँदै संवाद गरिरहेका छौँ। यति बेला हामी बारा जिल्लामा छौँ र बारा जिल्लाको 3 नम्बर क्षेत्रमा छौँ र यति बेला हामीसँग बारा जिल्लामा नेकपा एमालेबाट उम्मेदवारी दिनुभएकी उम्मेदवार ज्वाला कुमारी शाह हुनुहुन्छ, जो यसभन्दा अघि यही क्षेत्रबाट संसदको यात्रा तय गर्दै यहाँका जनताका समस्या र यस क्षेत्रका समस्याका विषयमा संसददेखि उहाँले विभिन्न सिंहदरबारसम्म त्यो आभारलाई जोड्नु भएको थियो। अब अहिले फेरि चुनावी मैदानमा उहाँ होमिनु भएको छ र यहाँ यति बेला उहाँ सँगसँगै नेपाली काङ्ग्रेस, जसपा, जनमत, रासपा, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य 23 जना उम्मेद्वार पनि चुनावी मैदानमा होमिएका छन्। आज हामी उहाँसँग निर्वाचन विशेषमा यस क्षेत्रका विषय, उहाँका एजेन्डा र जनताका प्रश्न सहित उहाँसँग संवाद गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ यति बेला चुनावी मैदानमा होमिनु भएको छ, 84को तयारी गर्दै हुनुहुन्थ्यो होला, विषम परिस्थिति भयो, विषम परिस्थितिले चुनाव अलिकति अगाडि सर्यो र चुनावी मैदानमा होमिँदै गर्दै गर्दाखेरि सबैभन्दा पहिला नेकपा एमाले र ज्वाला कुमारी शाहलाई तिनका जनताले किन अनुमोदन गर्ने फेरि?
पहिलो कुरो चाहिँ भनौँ न, एउटा म घरविहीन पनि छु तर आशाहीन छैन र मैले सडकको दुःख, अभावको पीडा र व्यवस्थाको चोट मैले आफ्नै जीवनमा भोगेको छु र मैले चाहिँ जुन जनताको समस्या कागजबाट होइन जीवनबाट बुझ्ने काम गर्छु, बुझ्ने गरेको पनि छु। त्यस कारणले गर्दाखेरि म पदमा हुँदा या नहुँदा मैले सकेसम्म मैले सेवा निर्वाह गर्दै नै आइरहेको छु र जहाँसम्म लाग्छ जुन हिसाबले जुन जनताको भरोसा र माया ममताले गर्दाखेरि म आज यहाँसम्म पुगेको छु। म धेरैचोटि निर्वाचित भएको व्यक्ति पनि हो, मलाई पटक पटक पनि निर्वाचित गर्नुभएको छ र आज म यो सूर्य छाप, जहाँ कि सूर्य उदयको बेलामा तपाईँहरूले एउटा अन्तर्वार्ता लिँदै हुनुहुन्छ, मलाई अझ खुसी लागेको छ, अझ गर्व छ र सूर्य हेर्दै मैले अन्तर्वार्ता पनि दिनु परेको छ। सूर्य छापबाटै पनि उम्मेदवार आज छु, सूर्य छापको उम्मेदवार बनेको छु र सूर्य छापले सूर्यले उज्यालो दिन्छ। त्यसैले जनताको हिसाबले मलाई लाग्छ जनतालाई उज्यालो दिन म एउटा जीवनमा उज्यालो ल्याउन खोजेको छु। म उम्मेदवारीको हिसाबले विजय बनिसकेपछि त्यो हिसाबले मेरो उद्देश्य छ। अर्को चाहिँ जहाँसम्म लाग्छ युवा बेरोजगारी छ, महिलामा उत्पीडन देखिएको छ, त्यसपछि गरिबी देखिएको छ, त्यसमा पनि विभेद दबिएका वर्गहरू पनि देखिएको छ। त्यो वर्गहरूको लागि ठोस योजना ल्याउने गरी म अगाडि बढ्ने एउटा व्यक्ति हो र त्यो निरन्तर म अगाडि बढाउँछु। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ कतिपय मान्छेहरू भावनाबाट अगाडि बढिरहेको छ नि त। तपाईँ धेरै पार्टी लिनुभयो, भावनाबाट अगाडि बढिरहेछ। भावनाबाट त समस्या समाधान हुने होइन, होइन, अनुभव पनि चाहियो, त्यसको इमान्दारता पनि चाहियो, त्यसको नीतिगत रूपबाट पनि अध्ययनशील पनि चाहियो, सबै थोकले पनि चाहियो नि। त्यो हिसाबले गर्दाखेरि म भावनामा होइन कि मैले अनुभव र इमान्दारतामा भोट मागेर हिँडेको व्यक्ति हो र अहिलेसम्म एउटा सफल हुँदै आएको हो। त्यस कारणले म एउटा आशामा छु, भरोसामा छु र जनताले पक्कै पनि मलाई विजय बनाउनु हुनेछ भने एकदम आशमा छु।
गर्दा आशामा तपाईँ तर अब तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँको क्षेत्रमा उपमहानगरपालिका दुईटा छन्, गाउँपालिका छन्। अब संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको घाँस बाँस कपास, त्यसको प्रत्याभूत गर्न पाएका छन् तपाईँका क्षेत्रका जनताले? सबैको पहुँचमा यो कुरा छ अझै?
अब कस्तो छ भने प्रत्याभूतिको हिसाबले, अनुभूतिको हिसाबले, महसुसको हिसाबले भन्नुपर्दाखेरि कैयौँ कामहरू हिजोको तुलनामा कैयौँ कामहरू भएको छ, नभएको होइन। हिजोको भनौँ न जहानिया राणा शासनको समयमा हेर्ने हो भने त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा त केही फड्को मारेको छ। देशमा त केही विकासका निर्माणहरू अगाडि बढिरहेछ नि, राष्ट्रिय गौरवका योजनाहरू भनौँ होइन, त्यसपछि हाम्रै जिल्लामा हुलाकी रोडको हिसाबले भनौँ, त्यसपछि स्वास्थ्य सेक्टरको हिसाबले भनौँ, या कैयौँ औद्योगिक क्षेत्रको हिसाबले बारा जिल्ला सबभन्दा औद्योगिक क्षेत्र पनि पर्छ के, रोजगारीको हिसाबले पनि भनौँ, युवा रोजगारीको विषयमा र सबै हिसाबले पनि मलाई लाग्छ बारा जिल्ला एउटा विकास र कृषि क्षेत्रको हिसाबले पनि अगाडि बढिरहेछ र जति अझ हुनुपर्ने, जति सहुलियत हुनुपर्ने, जति भनौँ न महसुस गर्नुपर्ने त्यो अझ पाइ नसकेको, फुली पुरा भएको छैन, विस्तार गरिने एउटा प्रक्रियामा नै छौँ। र जतिचोटि मैले एउटा मन्त्री पनि सम्हालेँ होइन, 2000 संविधान सभा 64 सालको संविधान सभाको सदस्य हुँदाखेरि म त्यतिखेर राज्यमन्त्री भएँ होइन। त्यसपछि राज्यमन्त्रीमा मैले धेरै काम गर्न सकिनँ 4.5 महिनामा, यही बाराको मालपोत भवन, नापी भवन, त्यसपछि श्रीमान श्रीमतीको नाममा लाल पूर्जा, संयुक्त लाल पूर्जा, त्यो नीतिगत रूपमा मैले आफ्नै पहलमा पास गराएको हो। कैयौँ कुराहरू त्यस्तो विकास निर्माण, जनता आवास कार्यक्रम भयो, कृषि बजार भयो, खानेपानी शुद्ध खानेपानी भयो, कैयौँ मठ मन्दिर, विद्यालय, त्यसपछि छात्रावास भवन निर्माण, छठी घाट निर्माण लगायतका भनौँ न धेरै कामहरू भएको छ, भएको छ।
हजुर,
तर अझ अपुग छ के, अझ अपुग छ, अझ हामीले
होइन, मैले घाँस बाँस कपासको कुरा गरेँ। आज जनतालाई चाहिने सामान्यतया संविधानमा व्यवस्था गरेको तपाईँहरूले हिजो त्यो नीति र संविधानमा लेखेको चिज चाहिँ प्रत्याभूत गर्न पाएको छन् कि छैनन्, मेरो मूल प्रश्न त्यहाँ हो।
होइन प्रत्याभूति त पाउन त अब जे जति होइन होइन सुन्नु नि, जे जति भएको छ मैले भने नि सयको सय त पाएको छैन, सयको सय महसुस कसैले पनि गर्न सकिँदैन कि दिलाउन पनि सकिँदैन।
आज शिक्षा हेर्नुहोस् त, तपाईँहरूको क्षेत्रमा शिक्षा हेर्नुहोस्।
नीतिगत रूपबाट हामीले संविधान जारी भएपछि संविधानमा सबैको मुद्दाहरू उठान भएको छ, नीतिगत रूपबाट पास भएको छ र किसानको हकमा, विद्यार्थीको हकमा, व्यवसायीको हकमा, आम मजदुरको हकमा, हरेक वर्गको हकमा पनि, महिला भयो, युवा भयो, विद्यार्थी भयो, सबैको हकमा छ, संविधानमा व्यवस्था छ। तर जति महसुस गर्नुपर्ने हो नि, कार्यान्वयनमा जति कडाइको साथ जानुपर्ने, नीतिगत रूपबाट व्यवहारमा लागू हुनुपर्ने, त्यो भइ नसकेको कारणले, क्लियरी रूपमा हामी अभियानको साथ नलगेको कारणले अलिकति समस्या छ, त्यो दुविधा छ। हामीले केही पनि अझ पनि महसुस पाएन कि केही गर्न पाएन कि। हुन त अहिले घर घरमा एउटा हामी के काठमाडौँ मात्रै सिंहदरबार भन्थ्यो, त्यो सिंहदरबार त घर घरमा, गाउँ टोलमा, वार्ड वार्डमा आएको छ नि त।
होइन, तपाईँको पार्टी अध्यक्षले समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा बोकेर चुनावी मैदानमा उभिनु भएको छ त, होइन र?
त्यो हिसाबले गर्दाखेरि एकदम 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 होइन
अब नारा सुन्दाखेरि जति मिठो छ त्यो त जनताले प्रत्याभूत गर्न पाउनु पर्यो।
होइन त्यो त प्रक्रियामा हामी होइन, अहिलेको अहिले त भएको छैन नि।
ज्वाला कुमारीजी, मेरो प्रश्न हो त्यहाँ हो।
तपाईँले देखिहाल्नुभयो देशलाई एउटा तहस नहस बनाउने जुन खालको लागिरहेछ, त्यसले गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, अहिले पनि म सम्माननीय प्रधानमन्त्रीको रूपमा भन्ने गरिरहेको छु के होइन, प्रधानमन्त्रीको रूपमा मैले भनिरहेको छु, किनकि उहाँलाई त जनताले त हटाएको होइन नि, उहाँ त जनताबाट निर्वाचित भएर एउटा प्रतिनिधिको हिसाबले एउटा प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो।
अहिले त ठिक छ, तपाईँले भन्न पाउनुभयो।
तर जुन खालको केही भनौँ न बाहिरी शक्ति लागेर जुन एउटा डिजाइनमा बनाएर जुन खालको षड्यन्त्र गरेर हटाउने काम गरिएको छ, हटेको त होइन, हटाइएको छ।
त्यसो नभन्नुहोस् न, 23 गते त्यत्रो जेनजीले शहादत प्राप्त गरेका छन्, भ्रष्टाचारको विषय थियो, सुशासनको मुद्दा थियो।
र म चाहिँ होइन होइन 23 गतेको अनि हाम्रो एमाले पार्टी भ्रष्टाचार मुक्त अभियानमा लागेको होइन, सुशासनको पक्षमा लागेको होइन।
हेर्नुहोस्,
हाम्रो एमाले पार्टी के भ्रष्टाचार गरेको छ? हाम्रो एमाले पार्टीले यदि भ्रष्टाचार गर्यो भने एमाले पार्टी कहाँ कहाँनिर भ्रष्टाचार गर्यो भने त प्रमाणसहित आउनु पर्यो नि, यतिकै त भन्न पाइएन नि। यदि प्रमाणित भएन भने त्यो व्यक्ति कारवाहीमा पर्नु भएन, यतिकै छुट भयो, जे पनि बोल्न पाइयो, यो देशमा जे पनि छुट हो। त्यस कारणले गर्दाखेरि त्यसको पनि अब हुनुपर्छ, डोरीमा बाँधिनुपर्छ, कानुनमा बाँध्नुपर्छ, बोल्नेको पनि सोच विचार गरेर बोल्नुपर्छ र जो भ्रष्टाचार गरेको छ त्यसको दण्डित हुनुपर्छ। हाम्रो पनि एमाले पार्टीको माग छ र हामी सुशासन सहितको एउटा हामीले सभ्य समाज निर्माण गर्ने अभियानमा छौँ। हाम्रो एमाले पार्टी जबसम्म नेपाल समृद्ध हुन सक्दैन, जबसम्म हाम्रो देश समृद्ध हुन सक्दैन, तबसम्म एक थोपा ब्लड थोपा रगत रहन्जेलसम्म हामी घरविहीन छौँ। हामी कैयौँ हाम्रा सार्वजनिक सम्पत्ति जलेको अवस्था छ, हाम्रा कैयौँ नेताहरू घरविहीन भएको अवस्थामा पनि एक थोपा रगत रहन्जेलसम्म हिम्मत नहारिकन जनताको माझमा रहनेछु र हाम्रो अभियान पुरा गर्नेको अठोटको साथ अगाडि बढिरहेछु भन्न चाहन्छु।
तपाईँलाई एउटा कुरा सोध्छु मैले। अब यो प्रश्न सोद्धाखेरि मैले हिजो आएदेखि नै 3 नम्बर क्षेत्रमा यो सदरमुकाममा तपाईँलाई हिँड्दाखेरि अप्ठ्यारो लाग्दैन भोट माग्नलाई त्यो बाटो हेरेर?
बाटो हेरेर अनि बाटो मेरो दोष हो? तपाईँ कति सहज तरिकाले प्रश्न गर्नुभयो।
बाटो के मैले बनाउने हो?
होइन, बाटो बनाउनु त स्थानीय सरकार, प्रदेश सरकार नीतिगत रूपमा बसेर गाँठो
बाटो मैले बनाउने हो? हो, तपाईँले धेरै धेरै सुन्नु नि, तपाईँले धेरै राम्रो कुरा उठाइदिनु भएको छ। त्यो 3 किलो बाटोको हाम्रो त्यसमा हेल्प भएको छैन। त्यो मानोत मटिएर बनाउने बेलादेखि नै हामी लागेको हो। त्यतिखेर म प्रदेशमा निर्वाचित भएको थिएँ। 74 सालको निर्वाचितमा संविधान सभा सदस्य हुँदादेखि त्यो बाटो त संविधान सभा सदस्यदेखिकै प्रक्रिया अगाडि बढेको थियो नि, अहिलेको बाटो होइन नि।
होइन, वर्षौँ 3 किलोमिटर बाटो बनाउनलाई 10 वर्ष 15 वर्ष लाग्छ भने जनताका मुद्दा तपाईँहरूले कहिले पुरा गर्नुहुन्छ?
अनि के मेरो पहल त होइन, मेरो त सुन्नु नि, सुन्नु नि, हो एकदम राइट भन्नुभयो, यसमा राइट भन्नुभयो। यसमा टेन्डर सकार्ने मान्छेको दोषी हो नि। नेताहरूले त के गर्छ भने बजेट स्वीकृति गराउनलाई पहल गर्छन्, आफ्नो ठाउँमा सम्बन्धित ठाउँमा धाउँछन्, कैयौँ महिना धाएर पनि यो बल्ल बल्ल स्वीकृति गराएको बजेट बिचमा चाहिँ मुआब्जाको नाममा केही व्यक्तिले मुआब्जाको नाममा अहिले मुआब्जा पुरानो मुआब्जा नलिऊ, अहिलेको मुआब्जा लिऊ, अहिले पछि त बढी मुआब्जा पाउँछ।
त्यही त,
तर यो बुझेन कि सरकारले मुआब्जा कुनै बाटोमा दिएको छैन, यो बाटोमा जति दिएछ त्यति भाग्यमानी हुनुपर्छ, यहाँको जनता भाग्यमानी छ। त्यो अनुसारले जनताहरूलाई सम्झाउनु पर्ने ठाउँमा केही नेताले चाहिँ बरु रोडमा सुत्नुहोस्, बरु घर नभत्काउनुहोस्, मर्न तयार हुनुहोस् भन्ने मान्छे, उचाल्ने मान्छे। अनि जनता त सोझा छ नि त, जनता त धेरै इमान्दार छन्। म जनतालाई इमान्दारको रूपमा भनिरहेको छु। त्यसले गर्दाखेरि त्यो चिजले गर्दा आज हामी भोग्नु परेछ, आज हामी भोग्नु परेछ। पछि चाहिँ ठेकदारले पहिलाको काम गर्दा गर्दै बिचमा 3 किलो छोडेर गए के मुआब्जाको कारणले।
त्यस्तो त
सुन्नु नि, छोडेर गयो, प्रश्न पार्न चाहन्छु नि, छोडेर गए, छोडेर गइसकेपछि त फेरि त बजेट त पार्नु पर्यो नि त। अब बजेट अब छैन। हामी 3 किलो बाटो बनाऊ भन्दा जाँदाखेरि हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, त्यसपछि भौतिक मन्त्री रघुवीर महासेठजी हुँदाखेरि म र त्यतिखेर उसमा मेयर हुनुहुन्थ्यो हाम्रो यहीँ कलैया नगरको राजेश यादवजी हुनुहुन्थ्यो।
रघुवीर महासेठ हुनुहुन्थ्यो।
उहाँले भन्नुभयो, विधायकज्यू तपाईँ र म जाउँ न, तपाईँकै सरकार छ, तपाईँकै मन्त्री छ भन्नुभयो। मलाई भेटेर जाउँ कि जाउँ भनेर उहाँ धेरै कर गर्नुभयो। त्यसपछि जाउँ न त भनेर गएपछि बजेट स्वीकृति गराउनु पर्यो। हेर्नुहोस्, बजेट थिएन। त्यसपछि बजेट स्वीकृति गराएपछि फेरि टेन्डर प्रक्रियामा गएपछि ओम साई एन्ड कम्पनीले सकारेको टेन्डर, होमनाथ गौतमको टिमले सकारेको, त्यो सकारिसकेपछि फास्ट गतिमा लानुपर्ने। अनि फास्ट गतिमा नलगेपछि हेर्नुहोस्, म आफै बाटोमा दुर्घटना परेँ, आधी घन्टा बेहोस भए। के मेरो रहर हो बाटो नबन्दा मेरो खुसी हो? म त दुखी त छु।
होइन, त्यस्तो ठेकदारलाई कानुनी कटघरामा ल्याउने नीति तपाईँहरूले बनाउनु पर्यो।
अनि हो एकदम राइट भन्नुभयो, त्यसमा कानुन प्रक्रियामा कारवाही हुनुपर्छ। मैले पटक पटक सदनमा उठाएँ पत्रकारज्यू, पटक पटक मैले मन्त्री कहाँ गएँ, हामी मन्त्री कहाँ बसाएँ, उसको प्रतिनिधि बस्यो होमनाथ गौतमको प्रतिनिधिले के भन्यो भने असार अबदेखि मानिज्यू अब हामी डेट सार्दैनौँ, अब मङ्सिरसम्म, मङ्सिर असार मसानसम्मको बाटो, उत्तरीपट्टिको बाटो, उत्तरपट्टिको बाटो, घन्टाघरको उत्तरपट्टिको बाटो हामी असारसम्म क्लियर गरिदिउँला, नाला र बाटो पिच गरिदिउँला र दक्षिणपट्टिको बाटो पोलहरू अलिकति सार्नु छ। त्यसपछि हामी मङ्सिरदेखि माघसम्म हामी पुरा गरौँला, कार्तिक मङ्सिरदेखि माघसम्म पुरा गरौँला प्रतिबद्धता जनाएको। अहिले स्पिड भएको छैन, म एकदम तगेदा गरिरहेको छु, अहिले तगेदा गरेको छु।
होइन, यस्तो तपाईँले पहल गर्नुभएको होला के?
त्यसले गर्दाखेरि समस्या कहाँनिर छ होइन, हामीमै आउँछ के, तर हाम्रो टाउकोमा हालिदिरहेछ।
तपाईँले ठिक, सुन्नु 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 सुन्नु,
मैले भन्न खोजेको यसमा अलिकति क्लियर मैले गराउन खोजेको, हाम्रो दोष हो त, हाम्रो दोष हो त भनौँ न, तपाईँले भनिदिनु पर्यो पत्रकारज्यू, हामी दोषी हो भने त्यहाँनिर भन्नु पर्यो।
होइन होइन, राजनीतिक मुद्दा बन्छ। अब चुनावी अहिले माहौल छ, चुनावी माहौलमा त स्वाभाविक रूपमा तपाईँ यस क्षेत्रको हिजोको चाहिँ दिनमा उम्मेदवार र यहाँ जनताबाट निर्वाचित भएर गइसकेको पात्र भइसकेपछि यो मुद्दा बन्छ।
एकदम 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 हो,
हेर्नुहोस्, नेपालको राजनीति तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ होइन?
एकदम
तर काम नगर्ने ठेकदारलाई कटघरामा, कानुनी कटघरामा उभ्याउने ठाउँमा त तपाईँ हुनुहुन्छ नि,
एकदम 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 कारवाही त सुन्नु नि, पटक पटक हो, पटक पटक पनि एकचोटि त उसमै थुनैमा राख्न लगाएको हो कि हामी त धेरै अब कानुनी प्रक्रिया त्यसको नीतिगत अब ठेका हो, ठेका तोड्ने पनि छलफल भएको कडाइको साथ हाम्रो देवेन्द्र दाहालजी हुँदाखेरि अहिले पछिल्लो अवस्थामा उहाँले एकदम रिसै मोलेर अब ठेका तोडिदिन्छु, तपाईँहरू यसो किन ढिलासुस्ती गरिरहनु भएको छ, हाम्रो मान्यज्यू घाइते हुनुभयो, उहाँ दिनरात त्यसै बाटोमा हिँडिरहनु भएको छ, अनि त्यत्रो जनताहरू लाखौँ जनताहरू धुलो पिठो खाएर पनि बिरामी भइरहेको छ, अनि लाजमर्दो छ कलैयाको सदरमुकाम भनेर हो तोड्ने कुरा पनि गरे।
होइन र? नीतिगत रूपमा त कानुन बनाएर अब भएन भने, जस्तै अहिले भएन भने ठेक्का तोड्नुहोस्, अर्को ठेक्कामा लानुहोस्। राजधानी कलैयाको सदरमुकाम, राजधानी कलैयाको 3 किलोमिटर बाटो 15 वर्षसम्म बन्दैन।
अनि तोड्ने कुरामा उनीहरू के भन्यो भने तोड्नुहोस्, त्यसो भए हामी अब गर्न सक्दैनौँ। तोडेपछि फेरि लाग्दो रहेछ नि त, त धेरै समय लाग्दो रहेछ। अब यसैलाई जति निहोरापाती गरेर पनि यसैबाट गरौँ भनेर पनि कुरो भयो के कुरा यसरी भएको छ। त्यसले गर्दाखेरि हो तपाईँहरू जसरी चिन्ता गर्नुपर्छ त्योभन्दा बढी हामीलाई चिन्ता लागेको छ यहीको भएको कारणले र पक्कै पनि प्रक्रियागत बढाउने उनीहरू गरिरहेछ। हामी तताइरहेछौँ कि यो मामिलामा हामी तताइरहेछौँ।
अब चुनाव अगाडि यो सडक पिच हुन्छ
चुनाव अगाडि त कसरी पिच हुन्छ भन्नै सक्दिनँ, म झुटो बोल्दिनँ, म झुटो अहिलेसम्म बोलेको छु
भनेको तपाईँ लाग्नु भएको छ। अब हेरौँ, अब तपाईँको क्षेत्रमा प्रत्येक वर्ष 30-40 जना कृषकहरूले अनाहकमा ज्यान गुमाउनुपर्छ सिँचाइका क्रममा, हो नि यथार्थ यो कुरा हो।
लागिरहेको छु। एकदम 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 यथार्थ।
नाङ्गो तारमा बिजुली लिँदाखेरि अन्नको भण्डार भन्छौँ बारालाई, कृषिको सम्भावना भएको अन्नको भण्डार भन्ने यो क्षेत्रमा कृषकले सिँचाइका लागि प्रत्येक वर्ष ज्यान गुमाउनु पर्ने, खै के गर्नु भएको छ यसमा तपाईँले?
होइन, कस्तो होइन, त्यो कुरा ठिक भन्नुभयो।
के गर्नुहुन्छ?
अब यो विद्युतीय भनौँ न, विद्युतीय उसले गर्दाखेरि अब करेन्टमा अब करेन्ट लाग्ने त्यो विषयमा आफ्नो ठाउँमा हो। र मलाई के लाग्छ भने सिँचाइ सम्बन्धीको कुरा तपाईँले उठाइहाल्नुभयो। सिँचाइमा हामीले तत्कालीन यो योजना बनाएर जस्तो हामीले पम्पसेट डिप बोरिङबाट हामी सञ्चालन गरिरहेछौँ नि, तर म त पटक पटक कृषि मन्त्री भएन, धेरै त समय त मैले बसिनँ, 13 दिन 42 दिन, अब 3 महिना 27 दिन यसरी बसेँ, धेरै लामो समय गएन, लामो समय गएन।
लामो समय पाउनु भएन।
म अनुभव गर्दा गर्दै नै बित्यो मेरो हिसाबले, अनुभवकै उसमा गयो। अनि कस्तो देखिन्छ भने किसानहरू, वास्तविक किसानहरू जुन खालको मर्कामा छ, बिउ बिजनबाट मर्कामा छ, पानी पुग्न नसकेर त्यो अब अरूबाट भनौँ न अब तारपोलमै अब कतिपय किसानहरू टाँसिएरै अब करेन्ट लागेरै मृत्यु भइरहेको छ। एकदम राम्रो कुरा उठाइदिनु भएको छ, एकदम चिन्ताको साथ बारा जिल्लाको चिन्ता गरिदिनु भएको छ, त्यस कारणले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म पनि एउटा चिन्तित बेला बेलामा हुन्छु। र हामीले त्यो खालको एउटा दीर्घकालीन प्लान बनाएपछि एउटा जस्तो खोलाहरूलाई बाँध बाँधेर होइन, त्यो दीर्घकालीन त्यो खोलाको पानीले त शुद्ध बाली हुन्छ होइन।
बादमा
यो डिप बोरिङ साना ट्युबवेल त यो तत्कालीन हो, दीर्घकालीन योजना त्यो हो होइन। सुनकोशी मरिन डाइभर्सनको हिसाबले पनि त अहिले लमसम 1 लाख कति 33,000 हेक्टरको अहिले त्यो पानी आउँछन् कि अहिले मध्य प्रदेशमा पुरै भर्छन्। तर त्यो नआउन्जेलसम्म हामीले तत्कालीन सानो ट्युबवेल डिप बोरिङले गर्दाखेरि अलिक कैयौँ कुराहरू अब तार विद्युतीय उसबाट उ गर्दाखेरि समस्या आइरहेको छ। त्यसलाई पनि हामी निराकरण गर्नको लागि कुन विधिबाट जाने, कुन विधि अपनाउने भन्ने खालको छलफल पनि बेला बेलामा मैले चलाउने गरेको छु। त्यस कारणले गर्दाखेरि यो चिजलाई हामी
तपाईँको एजेन्डामा छ, मुद्दामा छ, प्राथमिकतामा छ ज्वाला कुमारीजी यो विषय।
प्राथमिकता राखेका
अब मलाई बताउनुहोस्, मधेसका जनता देशको जहिले पनि मुख्य परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ मधेस प्रदेशले। सरकार गठनको देखौँ र सत्ताको चाबी सुम्पिँदा पनि जहिले पनि मधेस प्रदेशले मुख्य भूमिका खेलेको छ।
छौँ। एकदम
तर आज म तपाईँको क्षेत्रमा जनताका बिचमा जनताका प्रश्न सोद्धाखेरि जनतामा आक्रोश छ। पुराना राजनीतिक दलले केही गरेनन्। Nekapa UML, Nepali Congress, Nepali communist party, Jaspa, Lospa, Janamat र नयाँ आएकाले पनि केही गरेनन्। जनतामा वाक्क दिक्क छ नेताहरू देखेर, राजनीतिक दल देखेर। तपाईँ जनताका बिचमा पुग्नु भएको होला, महसुस गर्नु भएको छ
महसुस मैले सुन्नु, महसुस यो मानेमा गरेको छु, भरमको दुनियाँ चलिरहेछ, झुटको खेती चलिरहेछ, राम्रालाई विनाश गर्ने खोज्दैछन्, सहीलाई सत्यलाई दबाउन खोज्दैछन् र अहिले सत्य र असत्यको बिचमा लडाइँ हुँदैछन्।
अहिले?
अहिले चाहिँ जुन देश अहिले अचानक दुर्घटनामा ल्याएको यो सत्य र असत्यको बिचमा अहिले जुन खालको चुनावी मैदानमा हामी छौँ, त्यस कारणले गर्दाखेरि पुराना दलले खतम गर्यो भन्दा पनि पुराना दलले पनि त केही राम्रा कामहरू गरेको छन्, त्यसको त पाठ सिक्नुपर्छ नि।
तपाईँले बुझाउन सक्नु पर्यो नि त जनतालाई कि तपाईँहरू चुक्नुभयो, जनतालाई जस नदिनुहोस्।
हो, कैयौँ ठाउँमा सुन्यो नि, होइन, सबै जनताहरू बुझेको भन्दा पनि धेरै जसो जनताहरू त बुझेको छ नि, बुझेर पनि त मलाई पटक पटक त निर्वाचित गरिरहनु भएको छ, देख्नु भएको छ। त्यसले गर्दाखेरि जस्तो वृद्ध भत्ता 100 रुपियाँदेखि 4000सम्म कम्तीमा एउटा समान छ नि, त्यो हाम्रो बुवा आमाहरूलाई त एउटा सम्मानजनक सरकारले त सम्मान दिइरहेको छ नि। त्यस्तो कैयौँ कामहरू छ कि एकल महिला भत्ता महिलाहरूको त्यो खालको पनि एउटा उत्साहित हुने कार्यक्रम, जस्तो छात्राहरूलाई होइन त्यो खालको एउटा छात्र वृत्तिबाट पनि एउटा जुन खालको सहुलियत पाउनु पर्यो, हाम्रा छोरीहरू सहुलियत पाउनु पर्यो भने त्यो खालको एउटा बनाएकै छ सरकारले, जुन खालको नीतिगत रूपबाट पास गरेकै छ, धेरै कामहरू त्यस्तो छ। र दलितहरूको हिसाबले पनि कम्तीमा 12 क्लाससम्म कम्तीमा निःशुल्क के पढ्न पाउनु पर्यो भने त्यो खालको नीतिगत रूपबाट आएको छ।
अनिवार्य निःशुल्क शिक्षा।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पुराना दल खत्तम भयो, यो चाहिँ बढी भरम सरिरहेछ। तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, मिडियामा अनुगमन गर्नु होला, पक्कै पनि अनुगमन गर्दै होला। र मलाई लाग्छ जनतामा जुन खालको वास्तविक जनता छ नि, यथार्थमा जो सही हाम्रा भाइ बहिनी छन्, एकदम इमान्दारिताको साथ पढिरहेछ, मिहिनेत गरिरहेछ, आफ्ना बुवा मम्मीको लागि सोचिरहेछ, त्यो चाहिँ साँच्चीकै त्यस्तो खालको उसमा खुरापातीमा लागेको छैन कि त्यो आफ्नै घरमा कामकाजमा व्यस्त छ र ऊ चाहिँ कसैको भरममा सर्दैन, भरम सर्दैन, भरमको खेती गर्दैन। ऊ बुझिरहेछ कि यो भरमको दुनियाँ अहिले बनाउन खोज्दैछ, ऊ बुझिरहेछ कि झुटको खेती अहिले बनाउन खोज्दैछ। त्यस कारणले गर्दाखेरि इमान्दार इमान्दारै हुन्छ, बेइमान बेइमानै हुन्छ। त्यस कारण इमान्दार र बेइमानको बिचमा पनि लडाइँ हुँदैछ। त्यो हिसाबले म भन्न चाहन्छु, पुराना दलको निराशा होइन, राजनीतिक कुनै असन्तुष्टि होइन, यो कुनै बाहिरी शक्तिबाट योजना बनाएर यो खालको षड्यन्त्र गरिरहेछ र हाम्रो देशै नरहेपछि हामी कोही पनि रहनेवाला अवस्था छैन। स्थिति एकदम नाजुक हुँदैछन्। हामी नै रहेनौँ, चाहे देशै रहेन भने हामी रहँदैनौँ। यो हिसाबले हामी सोचौँ र हामी देश बचाउने पङ्क्तिमा अगाडि बढौँ भन्ने म राख्न चाहन्छु।
हजुर, अब तपाईँ बारम्बार जनताबाट अनुमोदन भएर पूर्व मन्त्री समेत भइसकेको व्यक्ति, अब अहिले तपाईँमाथि यहाँ उठेका उम्मेदवार देखाउँदै रहन्छ, यो राजनीतिक फन्डा या राजनीतिक माहौलमा स्वाभाविक रूपमा यी प्रश्नहरू आउँछन्।
एकदम
अब अहिले त तपाईँहरूले राम्रो काम गर्नुभयो गर्नु भएन, जनताले 21 गते त त्यो मतबाट आफ्नो धारणा व्यक्त गरिहाल्छन्, निर्णय व्यक्त गरिहाल्छन्।
एकदम
अब यो क्षेत्रमा 79मा तपाईँको चाहिँ केही नयाँ दलहरू जन्मे, रासोपा, जनमत लगायतका दलहरू जन्मे। अहिले तपाईँको चाहिँ 82मा निर्वाचन हुँदै गर्दा पनि केही नयाँ दलहरू आएका छन्। अब तपाईँको प्रतिस्पर्धा फेरि पूर्व सांसदहरूसँग पनि छ होइन, यस क्षेत्रबाट गएका जो मन्त्री पनि हुनुहुन्छ होइन।
मन्त्री पनि छ, पूर्व मन्त्री।
यसपालि त गाह्रो छ तपाईँलाई, के लाग्छ प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
होइन, सुन्नु नि, प्रतिस्पर्धामा होइन, अब हामी लडाइँमा लागेपछि होइन कि जित हुन्छ कि हार हुन्छ, दुईटा हुन्छ नि।
प्रतिस्पर्धालाई
हामी जित्ने हिसाबले लागिरहेको छु, जहिले पनि म जित्ने हिसाबले सफल पनि भएको छु।
ज्वाला कुमारी शाहलाई जनताले फेरि जिताउँछन् भन्ने ढुक्क हुनुहुन्छ तपाईँ?
एकचोटि सुन्नु नि, म ढुक्क छु, म विश्वस्त छु। म 70 सालमा मात्रै संविधान सभाको निर्वाचनमा पराजित भएको व्यक्ति हो। 70 सालको तपाईँहरूलाई कतिको थाहा छ, म 1 नम्बर क्षेत्र, त्यतिखेर 4वटा क्षेत्र थियो के, अनि मेरो कार्यक्षेत्रभन्दा बाहिर पठाइदिनु भयो पार्टीले। म नै लड्दिनँ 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 भन्दा भन्दै पनि टिकट जबरजस्त पठाउनु भयो। अनि अहिले के लाग्छ भने अहिले जुन खालको हाम्रो अब सबै दलको तपाईँले नाम लिइराख्नु भएको छ, प्रतिस्पर्धा एक अर्काबाट, हामी त एक त महिला होइन, देशमा त कमै महिला आउँछ नि, महिलाको हिसाबले पनि त म बारा जिल्लामा एकल महिलाको हिसाबले लडेको छु क्या, त्यसमा पनि विश्वास त छ नि त, एउटा महिला, त्यसमा पनि सायद यतिको अब नीतिगत रूपबाट, अनुभवीको रूपबाट, इमान्दारिताको हिसाबले मूल्याङ्कन पक्कै पनि जनताले आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू गर्नुहुनेछ भन्ने विश्वास छु क्या, यो मानेमा विश्वास छु। त्यस कारणले मलाई कुनै होपलेस छैन। म एकदम हिम्मतको साथ दरिलो तपाईँहरूको सबैको समर्थन, आमा बुवाहरूको समर्थन, बुवा आमाहरूको समर्थन र दाजुभाइहरूको समर्थन एकदम 100% पाइरहेको छु, उत्साहित छु।
तर नोट भोटको राजनीति हुन्छ भन्छ नि मध्य प्रदेशमा।
अब नोट त म दिन सक्दिनँ, हेर्नुहोस् म घरविहीन भएको मान्छे, नोट कहिले पनि दिया छैन। यो यथार्थ कुरा गरिरहेको छु, यो कुरा एकदम राम्रो ल्याइदिनु भयो। महिलाको लागि गाह्रै हुँदो रहेछ यो विषयमा। अब नोट म 74मा लडेँ, त्यतिखेर पनि म नोट दिएर भोट जितेको होइन। म उसमा 79मा लडेँ, म नोट दिएर जितेको होइन। जनताले एउटा विश्वास पात्रको हिसाबले अनुभवी पात्र देखेर मलाई जिताउनु भएको छ, जिताउँदै आउनु भएको छ र फेरि पनि सफल बनाउनु हुनेछ भन्ने मलाई लाग्छ।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै तपाईँ यहाँका जनतालाई के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदा यो भन्न चाहन्छु कि आज म भनौँ न अब जुन खालको मलाई जिताउनु भनेको एउटा व्यक्ति होइन, यो सङ्घर्षशील जनताको जित हुनेछ र जनताको भरोसा म टुट्न दिने छैन र पक्कै पनि एउटा सङ्घर्षबाट आएको र जनताको समस्या बुझ्न सक्ने प्रतिनिधिलाई छान्नुहुनेछ। छान्दाखेरि सूर्य छापमा, अहिले सूर्य उदाएको छ, सूर्य अहिले छ, सूर्य छापमा बढीभन्दा बढी भोट दिएर मलाई फेरि पनि ल्याउनु हुनेछ भन्ने आशाको साथ म यो सन्देश दिन चाहन्छु। पक्कै पनि आमा बुवाहरू पक्कै पनि विश्वास गरिरहनु भएको छ र मेरो आवाज सुन्नुहुनेछ भन्ने म आशा गर्दै फेरि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यो समय दिनुभयो, समयका लागि तपाईँलाई धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
हस्, दर्शकवृन्द, मसँग बारा क्षेत्र नम्बर 3बाट नेकपा एमालेका उम्मेद्वार ज्वाला कुमारी शाह हुनुहुन्थ्यो। आजको निर्वाचन विशेषमा हामीले उहाँसँग उहाँका एजेन्डा सँगसँगै जनताका केही प्रश्नहरूसहित संवाद गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।